हरेक हप्ता चाहिँ अनि हरेक दिन पनि आज हामी यति धेरै वचन, यति धेरै वचन उहाँले डोर्याउनु, हामीले यति धेरै उहाँले प्रार्थना गरिदिनुहुन्छ। अनि हुन्छ, हामी यस समय चाहिँ हाम्रो पास्टरलाई धन्यवाद दिन्छौँ। यो वचनको अगाडि पनि यति धेरै वर्षभर यति धेरै हामीलाई डोर्याउनु भएकोमा। अनि हुन्छ, यस समय हाम्रो पास्टरलाई हामी ठुलो तालीले स्वागत गर्दछौँ।
आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। जो जहाँ जहाँबाट पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सम्पूर्ण आफ्नो घरबाट आज क्रिसमस पनि मनाइरहनु भएको छ, प्रभु येशूको जन्मोत्सवलाई मनाइरहनु भएको छ। यहाँहरूलाई परमेश्वरबाट प्रशस्त मात्रामा आशिष बन्न सकेको होस्। आज म यहाँहरूमा Cincinnati Ohio New Life Family चर्चबाट येशूको जन्म र ख्रीष्टमस सम्बन्धी छोटो संक्षिप्त कुराकानीलाई बाइबलको वचनभित्रबाट केही प्रस्तुत गर्नका लागि म उपस्थित भइसकेको छु। कृष्ण भण्डारी काइलो र स्वीकार्नुहोस् आजको यो क्रिसमस सम्बन्धी केही कुराकानीहरूलाई, केही वचनहरूलाई। यहाँहरूले लुकाको पुस्तक 1लाई निकाल्न सक्नुहुन्छ, अब त्यहाँ हेर्न सक्नुहुन्छ 34बाट म सरस्वती पढ्नेछु। अनि त्यहाँभित्र दुई चारवटा कुराहरू छन्, ती कुराहरूलाई विशेष प्रकारले हामी हृदयङ्गम गरेर आफ्नो भविष्यलाई, आफ्नो जीवनलाई सुधार्नेछौँ। अनि प्रभु येशू को हुनुहुँदो रहेछ भन्ने कुरालाई पनि हामी थाहा गर्नेछौँ। त्यहाँ विशेष गरी एउटा कुरा छ, हे कृपा पात्र भनेर हामी त्यहाँ पाउँदछौँ। प्रभु येशू जुन ठाउँमा आएर बस्नु भएको छ, त्यो बसेको ठाउँ चाहिँ एउटा पात्र बनिएर एकजना आमाले पात्रको रूपमा रहेर प्रभु येशूलाई जन्म दिनुभएको छ। आज हामी यो कुरालाई सिक्नेछौँ, यो कुरालाई हेर्नेछौँ। तपाईँले लुका 1 निकालिसक्नु भएको भए 34 देखि हेर्न सक्नुहुन्छ। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। तिनी एउटी कन्या केटी कहाँ गए, जसको मग्नी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। यहाँ बडा मजाको, बडा महत्त्वपूर्ण यो लाइनमा, यो 28 पदमा यो वाक्यांश अत्यन्तै महत्त्वपूर्ण वाक्यांश छ। हे कृपा पात्र, एकजना कन्यालाई, एक नारीलाई यहाँ अभिवादन गरिँदैछ स्वर्गबाट आएको स्वर्गदूतबाट। तर तिनी त्यस कुराले साह्रै विचलित भइन्। जुन कुरो जसले सुनेको थियो, त्यो सुन्नेवाला जो कन्या हो, ऊ त्यो शब्द सुन्ने बित्तिकै अत्यन्तै त्रासित भएको, अतालिएको जस्तो, झसङ्ग भए जस्तो चाहिँ अवस्था चाहिँ त्यहाँ देखिँदैछ। र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोध्न लागिन्। स्वर्गदूतले तिनलाई भने, तपाईँ र मलाई पनि यो आवाज घरिघरि दोहोऱ्याइएको हुन्छ। तपाईँ र मलाई पनि परमेश्वरबाट आएको आवाज यही हुन्छ, जसरी मरियमलाई अहिले भइरहेको छ। नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउने छौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। यस्तो खालको व्यक्ति यस धरातलमा आउँदै गरेको अवस्थालाई, एउटा कन्याबाट जन्मिँदै गरेको अवस्थालाई बताइरहेको यहाँ अवस्था छ। यहाँ जो जन्मिने बालक हो त्यो चाहिँ महान हुनुहुनेछ, प्रधान, परम प्रधानका पुत्र कहलाइनु हुनेछ। त्यस्तो खालको व्यक्ति चाहिँ आउँदै हुनुहुन्छ। नडराऊ मरियम, यहाँ स्वर्गदूतको आवाज आइरहेको छ। तपाईँले यस कुरालाई यशायाको पुस्तकमा गएर तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। यो कुरो जुन माथि अघि बताइएको छ त्यो कुरोलाई यशाया 9:6 हेर्न सक्नुहुन्छ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्ने सर्वशक्तिमान परमेश्वरको पुत्र यस धरातलमा दाउदको वंशमा आउँदै हुनुहुन्छ भन्ने जुन कुरा आएको छ, यो कुरो चाहिँ त्यो आउँदै गर्ने व्यक्तिलाई चाहिँ पहिल्यै घोषणा गरेको छ पुरानो नियममै।
यशैया अगमवक्ताकै पुस्तकमा हामी त्यहाँ यशैया अगमवक्ताले भन्दै गर्दा नै हामीले बुझिरहेका छौँ कि अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तताका पिता, शान्तिका राजकुमार कहलाइनु हुनुहुन्छ। यस्तो व्यक्ति चाहिँ धरातलमा आउँदै हुनुहुन्छ। त्यो दिन चाहिँ आजको दिन हामी ठहर गर्छौँ र हामी धेरैजना यो डिसेम्बरको महिनालाई विशेष प्रकारले हामी मान्यता दिन्छौँ भने त्यसमा पनि आजको दिन डिसेम्बर 25 तारिकलाई हामी क्रिसमस मनाउने र उहाँको जन्मोत्सवलाई मनाउने गर्दछौँ। र यो कुरो भन्दै जाँदा अघि फेरि माथिकैलाई म उठाउँदै जान्छु। 34 देखि मरियमले स्वर्गदूतलाई भने, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। यो कसरी गर्भधारण हुन सक्छ, कसरी मबाट बालक जन्मिन सक्छ, किनकि म त कन्या हुँ। विवाहिताले पो बच्चा जन्माउँछ, अविवाहिताले कसरी बच्चा जन्माउँछ? यो त अचम्मको कुरो भयो। यहाँ मरियम छक्क परेर भन्छन्, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ, तिम्रो गर्भमा आउने बालक चाहिँ पवित्र आत्माद्वारा आउनुहुनेछ र उहाँ चाहिँ सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुनेछ। वाह, क्या मजाको कुरो, क्या गजबको कुरो। जो कन्याबाट जन्मिँदै गर्नेवाला चाहिँ सर्वशक्तिमान परमेश्वरको शक्ति चाहिँ प्रभु येशूद्वारा हामी देख्नेवाला छौँ। अनि यहाँ 36 ले भन्ने चाहिँ, हेर तिम्री नातेदार, तिमी पत्याउँदैनौ भने हेर न, तिम्रै छिमेकी नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाइएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्। किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। परमेश्वरको निम्ति चाहे बाँझी होस्, चाहे वृद्ध होस्, चाहे जस्तोकै अवस्थाको होस्, परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। यो कसरी थाहा गर्नु मैले? जति बेला अब्राहम र सारा वृद्ध अवस्थामा हिँडिरहेका थिए, सन्तान नभएर बडा ठुलो चिन्तामा थिए, त्यति बेला उनीहरूलाई पनि यस्तो खालको शक्ति प्रदान भएको छ। बुढी भएर छोराछोरी पाउने अधिकार छ, त्यो परमप्रभुले पुरा गर्नुहुन्छ भन्ने कुरो हामी पाउँदछौँ। त्यसै कारण परमप्रभुले अब्राहमलाई भन्नुभएको छ, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यो कुरा प्राकृतिक रूपमा हुन सक्दैन। जुन चाहिँ कुरो भइरहेको छ यो प्राकृतिक रूप होइन, यो विज्ञान अनुसार पनि हुन सक्दैन। यी हुन् अलौकिक र स्वर्गीय कुरा हो। यो जुन कुरा भइरहेको छ यो स्वर्गीय कुरा हो। यो तपाईँ र मैले गरिने कुराकानीभित्र, विज्ञानका कुराहरूभित्र है, यस्ता खालका कुराहरूबाट यो आउने होइन। यो चाहिँ स्वर्गीय प्रदान हो। स्वर्गीय एउटा वरदानसँगै, स्वर्गीय एउटा आशिषसँगै यो कुरा चाहिँ हामी पाउँदछौँ। तपाईँ उत्पत्ति 18:14, परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? यहाँ प्रश्न छ। आउँदो साल तोकिएकै समयमा म तँ कहाँ फर्किआउनेछु र साराको एकजना छोरा हुनेछ। जो वृद्ध भइसकेकी स्त्रीबाट बालक जन्मिँदैछ, यो चाहिँ परमेश्वरबाट मात्रै हुन सक्छ, किनकि परमेश्वर भनेको सम्भवको परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ असम्भवको कहिले पनि हुनुहुँदैन। त्यस कारणले यही दाउदको वंशबाट हुँदै आउँदा येशूको जन्म पनि मानवीय नभएर साँच्चै आत्मीय विषय हो। यसलाई हाम्रो हृदयले विश्वास गर्नु बाहेक अर्को उपाय केही छैन। विश्वास गर्नेलाई ठुलो आशिष हुन्छ, शङ्का गर्नेलाई ठुलो क्षति हुन्छ। यहाँ जसले विश्वास गर्छ परमेश्वरबाटको आशिष उसले बटुल्दछ। जसले परमेश्वरको पुत्र येशूप्रति विश्वास गर्दैन उसलाई धेरै कुराको नोक्सानी हुन्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। तपाईँ येशू ख्रीष्टलाई त्यो रूपले मात्रै हेर्नुहुन्छ र मैले पनि त्यो रूपले मात्रै हेर्छु भने हामी गलत पनि हुन सक्छौँ। येशू मात्रै व्यक्ति, एउटा मानिस मात्रै नभएर येशू 100% प्रभु येशू परमेश्वर पनि हुनुहुन्छ। त्यस कारणले उहाँ चाहिँ अद्वितीय ढङ्गमा मानव कोखमा जन्म लिन आउनु भएको एक ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। त्यसैले ख्रिसमस येशूसँग जोडिएको भएकाले यसलाई मान्नु जरुरी छ, किनकि यो दन्तकथा नभएर ऐतिहासिकका साथसाथ आध्यात्मिक कुरा पनि गाँसिएको छ। यहाँ येशू जन्मिनु अनि कन्याबाट जन्मिनु, दाउदको वंशबाट आउनु, येशूलाई पछाडि अभिषेक गरेर ख्रिस्ट कहलाइनु, यो दन्त्य होइन, यो चाहिँ परमेश्वरबाट आउने एउटा शक्ति हो भनेर चाहिँ बाइबलबाट हामी थाहा गर्दछौँ। तर हामी कसैले पनि क्रिसमस विरोधी भएर मानेनौँ भने एक दिन यो साँच्चै क्रिसमस पक्का पनि दन्त्य कथामा परिणत हुन सक्छ। ए यो सबैले मनाउँछन्, मनाउन त भनेर चाहिँ मात्रै गर्ने हो भने यो एउटा दन्त्य कथामा चाहिँ परिणत हुन सक्छ। हामीले यो बुझाउन कि येशू ख्रीष्ट दन्त्य कथाको नायक हुनुहुन्न। एउटा फिल्म हुन्छ, पिक्चर हुन्छ, त्यहाँ एउटा नायक हुन्छ, नायिका हुन्छ, अनि त्यहाँदेखि भिलनहरू हुन्छन्, को को हुन्छन्, किसिम किसिमका पात्रहरू हुन्छन्। त्यस्ता किसिम किसिमका पात्र मध्येमा येशू चाहिँ हिरो पात्र हो भन्ने खालको चाहिँ होइन, यो दन्त्य कथाको नायक जस्तो होइन। अद्वितीय ढङ्गमा मानव कोखमा जन्म लिन आउनुभएका एक ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। हालेलुया। त्यस कारणले तपाईँ र मैले यहाँ योसेफले सुनेको एउटा घटना छ, त्यसलाई हामी हेर्नेछौँ। एक दिन योसेफको कानमा यस्तो खालको झड्का आउँछ, योसेफको कानले यस्तो खालको कुरो सुन्छ जो उनी अन्यलमा पर्छन्, छक्क पर्छन्, हो र यो कुरो अन्यलमा पारेको अवस्था छ, जहाँ आफूसँग मात्र मग्नी भएको मरियम गर्भवती छे भन्ने सुनेर योसेफले मरियमलाई सुटुक्क त्याग्ने विचार गरेका थिए, तर उनको कानमा एउटा आवाज पर्यो। एक दिनको घटना अचानक योसेफले सुने, उनलाई मग्नी गरिएको केटी जुन थी कन्या, ऊ त गर्भवती पो छ अरे। जसलाई बिहे गर्न ठिक्क पारेको छ ऊ गर्भवती छ भन्दा कसले स्वीकार्ने? गाह्रो छ नि त। यहाँ त्यही कुरो भइरहेको छ। योसेफले मरियमलाई सुटुक्क अब त्यागिदिन्छु, यसले थाहै नपाइकन म त अब कुलेराम ठोक्छु, यसदेखि म एकदम टाढा भाग्छु भनेर सम्झिँदै गर्दाखेरि फेरि अर्को आवाज आउँछ, ए योसेफ चिन्ता नगर, फिक्री नगर, नतर्स। मत्ती 1लाई तपाईँ हेर्न सक्नुहुन्छ, मत्ती 1:19-23 सम्म। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, के भने त? योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। किन योसेफ डराएको? नडराऊ, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा जो बालक छ नि उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। यो धरातलमा आउनुको अर्थ चाहिँ एउटा महत्त्वपूर्ण कारण चाहिँ के रहेछ? उहाँ जब यस धरातलमा मरियम कन्याबाट जन्मेर आउनुको कारण चाहिँ यस धरातलमा मानिसहरू पापमा ग्रस्त भएका छन्, त्यस्ता मानिसहरूलाई के के गर्ने? पापबाट बचाउनका निम्ति उहाँ आउँदै हुनुहुन्छ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई यिनै सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। इम्मानुएलको अर्थ चाहिँ के हो? परमेश्वर हामीहरूसँग। तपाईँ र मसँग चाहिँ परमेश्वरको पुत्र हुनु भनेको चाहिँ अहिले हामी प्रत्यक्ष रूपमा आँखाले नदेखिने अवस्थामा भए तापनि प्रभु येशू हामीसँग हुनुहुन्छ भने भोलि हाम्रो यो शरीर जब हराउँछ, यो शरीर जमिनमा गाडिन्छ अनि हाम्रो आत्मिक स्वरूप चाहिँ प्रभु येशूसँग हुन्छ। भनेपछि अहिले पनि हामीसँग नै हुनुहुन्छ र भोलि पनि हामीसँग नै हुनुहुन्छ। त्यस कारणले इम्मानुएल भनेको अहिले पनि भोलि मर्दा पनि सधैँ नै हामी उहाँसँग हुन्छौँ भन्ने यो इम्मानुएलको अर्थ हामीलाई प्रष्ट गर्दछ। परमेश्वरले मानिसको रूप धारण गरी मानिसको पुत्र बनेर यस संसारमा अवतरण लिनु भएको दिनलाई ख्रिसमस भनेर जानिन्छ। अझ गहिराइमा भन्न र बुझ्नु पर्दा ख्रिसमस भनेको ख्रिस्टको बलिदान हो। जब ख्रिस्ट यस धरातलमा आउनुभयो, गोठमा जन्म लिनुभयो, बढ्दै जानुभयो, पापी मानिसहरूलाई उद्धार गर्दै जानुभयो, रोगी बिरामीहरूलाई बचाउनु भयो, चङ्गाई गराउनु भयो, हरेक कुराबाट छुटकारा दिनुभयो। अन्तिममा गएर उहाँ प्रभु येशू बलि हुनुभयो। त्यही बलि भएको आदि इत्यादिलाई घोषणा गर्ने दिन नै के हो? क्रिसमस हो। अर्को अर्थमा ख्रिस्टको बलिदान हो। क्रिसमस भनेको ख्रिस्टको बलिदान हो। तपाईँ यूहन्ना 3:15-17 हेर्न सक्नुहुन्छ। जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। परमेश्वरले प्रभु येशूलाई यस धरातलमा किन पठाउनु भएको? कोही पनि मानिस मरेर नजाओस्। मर्नुको अर्थ शरीर मात्रै मर्नु होइन, आत्मा पनि मर्छ। त्यस कारण आत्मा बचाउनका लागि, आत्मिक कुराहरूलाई बचाउनका लागि प्रभु येशूले यस धरातलमा, परमेश्वरले यस धरातलमा जन्म लिनुभएको छ। म अन्त्यतिर आइसकेको छु। अब प्रभु येशू ख्रिस्टको पूर्ण अर्थ चाहिँ एकचोटि हामी थोरै थाहा गर्न सक्छौँ। धेरैचोटि पढेका छौँ, हेरेका छौँ, बुझेका छौँ, तर आज हामी गहिराइलाई निहाल्नेछौँ। बेथलेहममा जन्मेर नासरतमा हुर्किएको मरियमको छोरो होइन, बेथलेहममा जन्मेर नासरतमा हुर्किएको मरियमको छोरो जसको नाम हो येशू। येशू नै सारा संसारको निम्ति चुनिएर अभिषेक हुनुभएका एक मुक्तिदाता हुनुहुन्छ। अरू संसारमा कोही छैन। परमेश्वरबाट यस धरातललाई सबै कुराबाट मुक्त गर्नका लागि अभिषेक गरिएको व्यक्ति मात्रै येशू हुनुहुन्छ र उहाँ नै यस संसारको निम्ति चुनिएर अभिषिक्त हुनुभएको छ र हाम्रो जीवनको मालिक हुनुहुन्छ। यसकारण प्रभु येशूले दाबी गरेर भन्नुभएको छ, बाटो, सत्य र जीवन म हुँ। येशूले एकदम दाबीका साथ भन्नुभएको छ, बाटो, सत्य र जीवन म हुँ भन्नुभएको छ। त्यसकारण तपाईँ र म चाहिँ आज यो क्रिसमस मनाउँदै गर्दा रमाइलो मात्रै गरिरहेका छैनौँ, भोज मात्रै गरिरहेका छैनौँ। रमाइलो गर्नका लागि बल्ल क्रिसमस आएको होइन, तर हामीलाई यस धरातलमा सबै कुराबाट मुक्त गर्नका लागि आउनु भएको प्रभु येशूको जन्मोत्सवलाई हर्षोल्लासका साथ परमेश्वरको उपस्थितिमा गएर चाहिँ हामी यो कुराहरू गरिरहेका छौँ। प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यदि कोही यस संसारमा आएको जन्मिएको मान्छे मानव जातिले यदि परमेश्वरको राज्यमा जान चाहन्छ भने त्यो व्यक्तिले प्रभु येशूको माध्यमबाट मात्रै परमेश्वरको राज्य अथवा स्वर्ग राज्यमा जाने अधिकार र बाटो पाउँछ। किनकि प्रभु येशू सत्य हुनुहुन्छ, प्रभु येशू जीवन हुनुहुन्छ, प्रभु येशू बाटो हुनुहुन्छ। र आजको यो 2020 को यो 25 तारिकको यो आजको क्रिसमसको जन्मोत्सवमा हामी उपस्थित भएर उहाँलाई महिमा दिइरहेका छौँ र हामी यसैबाट हामी जान्न सकौँ प्रभु येशू हामी सबैको निम्ति एकमात्र परमेश्वर हुनुहुन्छ भन्दै आजको यो बसाइबाट, यो आजको वचनबाट र आजको यो क्रिसमस सेवाको छोटो वचनबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्णमा फेरि पनि ख्रिस्टीय अभिवादन, जय मसीह।